यही हो गर्ने। ल खिच्नुहोस् बाबु, कोही शत्रु छन् भने खिच्नुहोस्, छाती उम्रेर खिच्नुहोस् बाबु।
ठिक छ, के भयो, के भयो होइन, के भयो होइन, के भयो होइन। अब यो सरसफाइ गर्ने अभियान हो।
ल उम्काउनु, ल हो अझ खिच्नुहोस्।
हजुर, हामी सबैले सहयोग गर्ने। के भयो, यो चाहिँ क्लियर गर्ने यो बाटो तपाईँ हामी हिँड्ने बाटो हो, बुढाबुढी केटाकेटी हिँड्ने बाटो, यसलाई क्लियर गर्ने।
हेर्नुहोस्, शत्रु जाबा लाएर मरिन्न बाबु, हामी थाहा छ मरिन्न।
दर्शकवृन्द, पोखरा 25 हेम्जाको यो स्ल्याबभन्दा माथि कहीँ कसैले कतैबाट केही संरचना बनाएका छन् अथवा ती संरचनाहरू देखिँदो अवस्थामा छन् भनेदेखि वडा नम्बर 25 का वडा अध्यक्षले अहिले डोजरै लिएर निस्किएका छन्। अहिले देख्न सकिन्छ बाटोको दायाँ र बायाँ दुवैतर्फ दुईवटा स्काभेटर डोजर छन्। त्यही दुईवटा जेसिबी स्काभेटरलाई यहाँका वडा अध्यक्षले नेतृत्व गरिरहेका छन्। हो दर्शक महानुभावहरू, स्वागत छ तपाईँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार, पोखरा 25 हेम्जाबाट। यो वडा वास्तवमा पछिल्लो समय एकदमै धेरै भयानक भयानक दुर्घटनामा सबैभन्दा धेरै दुर्घटना हुने वडा हो पोखराको 25 नम्बर वडा। भर्खरै मात्र बनेको यो सडक बाटोले गर्दाखेरि यहाँ धेरैजसो असामान्य दुर्घटना भएको पाइन्छ। त्यही असामान्य दुर्घटनाबाट धेरैको ज्यान गएको पनि छ, कति ज्यानको जोखिमै हालेर हिँड्नुपर्ने अवस्था छ भने अहिले यही बाटोको स्ल्याब माथिपट्टि बनेका संरचनाहरू र कहीँ कसैले अतिक्रमण गरेका छन् भनेदेखि त्यही बाटोको अतिक्रमणलाई सरकारीकरण गर्दै यहाँका वडा अध्यक्ष हिँडिरहेका छन्। हामी बुझौँ वडा अध्यक्षको यो बालेन शैलीमा हिँडिरहेका वडा अध्यक्षलाई हाम्रा केही प्रश्नहरू छन्, ती प्रश्नहरू जनताले साथ दिइरहेका छन्, त्यही प्रश्नहरू लिएर हामी वडा अध्यक्ष सामु आइपुगेका छौँ। नमस्ते सर।
नमस्कार।
दायाँ र बायाँ सडकमा दुईवटा स्काभेटर जेसिबी लिएर हिँड्नु भएको छ।
हजुर, यो मध्य पहाडी लोकमार्ग यो पर्छ। यसको यो राजमार्गको यो दुवैतर्फ जुन यो फुट ट्र्याक छ होइन, यो फुट ट्र्याक चाहिँ यसमा निर्माण सामग्रीहरू राख्ने कतिपय संरचनाहरू अलिकति बनेको अवस्था होइन, अनि मानिसहरू आवाजात गर्नलाई अप्ठ्यारो अवरोध भएको हुनाले हामीले चाहिँ यसको यो पोखरा महानगरपालिका वडा नम्बर 25 को सिमाना तल एमडीदेखि माथि फेदीसम्मको दुवैतर्फको सडकको यो फुट ट्र्याक सफा गर्दैछौँ।
तपाईँ त महानगरको प्रवक्ता पनि, महानगरले चाहिँ रिस्क लिन सकेन नि सर
अनि महानगरले पनि यो कार्यक्रमलाई अगाडि बढाउँदैछ, बढाइरहेको पनि छ होइन। महानगरका अरू विभिन्न ठाउँहरूमा पनि जग्गा अतिक्रमणका कुराहरू जहाँ अब अनाधिकृत संरचनाहरू बनेका छन् त्यो ठाउँमा पनि छ।
भन्नेले फेरि यो दलबाट निर्वाचित भएकाहरू यस्तै नै हुन्छन्, गर्दैनन् काम भन्ने एउटा तपाईँहरूलाई ऊ पनि आएको छ होइन। जस्तो धरानतिर पनि गरिरहेको अवस्थामा काठमाडौँमा पनि वालेन शाहले हलचलै मचाइदिइरहेको अवस्थामा तपाईँसम्म चाहिँ बाहिर निस्किन सक्नुभयो,
हजुर, पक्कै पनि यो अब समुदायको लागि हो होइन, वडावासी समुदाय नगरवासीको लागि हो। यो फुट ट्र्याकहरू खुला भइदिएपछि सबैलाई हिँड्न आवाजात गर्न सजिलो हुने भएको हुनाले यसमा चाहिँ हामी अरू सबै स्वार्थभन्दा माथि उठेर होइन, एउटा समुदायप्रति चासो राखेर यो चाहिँ हामीले काम गर्नु जरुरी छ भन्ने लागेर म यहाँ
तपाईँ निस्किनु भयो। तपाईँलाई चाहिँ दलको कतिको थ्रेट आउँदो रहेछ सर? यतिको काम गर्छु भनेर हिँड्ने मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ सर?
होइन, मलाई अहिलेसम्म खासै त्यस्तो दलको थ्रेट चाहिँ आएको छैन होइन। खासै त्यति धेरै ठुला अब यहाँ संरचनाहरू पनि खासै अहिले जुन हामीले फुट ट्र्याक क्लियर गर्ने सन्दर्भमा त्यस्तो साह्रै धेरै ठुलो संरचनाहरू चाहिँ बनेको अवस्था पनि छैन र केही कति अलिअलि अब संरचनाहरू बनेको त्यसमा सबैले सौहार्दपूर्ण सहयोग गरिराख्नु भएको छ। अब सबै बुझ्ने हुनुहुन्छ होइन, अब हामीले कुरो बुझाएका पनि छौँ, उहाँहरूले पनि बुझ्नु भएको छ, सबैले सहयोग गर्नुभएको छ।
के पाउनुभयो?
अलिकति स्ल्याबमाथि नै त यहाँनिर राजनीति हुँदो रहेछ होइन, घरका भित्तोहरू यहीँ स्ल्याबमाथि नै बनिरहेका छन् होइन। के पाउनुभयो तपाईँले चाहिँ? पछिल्लो यो त भर्खरै बनेको हो, अझ यो त अघिल्लो सरकारले पनि टुङ्गाउन सकेको छैन, यो भर्खरै बनेकोमा पनि तपाईँहरूलाई केही गाली त्यस्तो केही छ सर?
अनि त्यस्तो अब एका दुई ठाउँमा कहीँ कतै अलिअलि केही समस्याहरू त आए, तर उहाँले कुरो बुझ्नुभयो होइन। कहीँ कतै हाम्रा पनि साना काम गर्दै जाँदा अलिअलि केही कमी कमजोरीहरू पनि रहे। त्यसलाई जस्तै पानीको पाइपहरू त्यो अब फुट्ने हेर्ने त्यो तत्कालै हामीले बनायौँ फेरि त्यसलाई होइन, तत्कालै हामीले विदिन 10 मिनटको भित्रमा हामी त्यसलाई बनायौँ। त्यस्तो खालको हामीलाई सबैको सहयोग नै छ। अब त्यस्तो खासै त्यो ठुलो समस्या आएको छैन।
त्यति ठुलो समस्या छ।
हजुर,
तपाईँले सम्म आँट गरिदिनु भयो, तपाईँलाई त म साहसी वडा अध्यक्ष भन्छु सर।
हजुर, यो अब यो कामको सुरुवात अब हामीले गर्नुपर्छ होइन। कुनै पनि काम गर्नलाई अब सही ढङ्गबाट कसै पनि आग्रह पूर्वाग्रह नराखिकन एउटा समुदायप्रति होइन जनताको पक्षमा काम गर्ने कुरामा त्यसमा कुनै डर मान्नुपर्ने कुरा छैन।
हामीले भोट दिने, हाम्रै घरको अगाडि डोजर चलाउँछ जस्तो भनेन
होइन। अब त्यस्तो कुरा अब कहीँ कतै अलिअलि सुनियो, तर त्यो उहाँहरूको आवेगमा हो। उहाँहरूले बिस्तारै कुरा बुझ्नुहुन्छ, कतिपय कुराहरू आए पनि त्यो कुरा बुझ्नुहुन्छ, कुरा नबुझ्ने कुरा हुने। अन्तत यसको चाहिँ सबैले यसको चाहिँ नि सुविधा लिने हो होइन। त्यसो भएको हुनाले त्यस्तो खासै त्यति ठुलो चाहिँ छैन, आवेग छैन। यो राम्ररी यो सबैको लागि गरेको भन्ने सबैको बुझाइ छ।
अहिले भर्खरै पनि हामीले देख्यौँ होइन, त्यही कारणले गर्दा मानिस कति सडकमा हिँडिरहेका छन्। दुर्घटनाको सम्भावना त्यत्तिकै बढ्छ जतिको मात्रामा मानिसहरू सडकमा निस्किन्छन् होइन। यही कारणले गर्दाखेरि भोलि दुर्घटना टर्छ नि त एउटा भए पनि होइन।
होइन, एकदम यो यहाँ चाहिँ यो धेरै दुर्घटनाहरू बढिरहेको पछिल्लो समयमा हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ होइन। त्यही भएर अहिले किनभने मानिस हिँड्नलाई फुट ट्र्याक बाटो चाहिँ क्लियर हुनुपर्छ। अब यहाँ तीव्र गतिमा गाडीहरू आउँछन्, सवारी साधनहरू गुड्ने गर्छ। अब यहाँ फुट ट्र्याकमा अवरोध भइदिए पछाडि अनि मूल सडकबाट हिँड्नुपर्ने हुन्छ। त्यो हिँड्दाखेरि जोखिम बढ्ने भयो, दुर्घटना हुने भयो होइन। त्यही भएर यसलाई चाहिँ हामीले क्लियर गर्दैछौँ।
हस्, धन्यवाद।
हस्, thank you much.
मेरो साथी टिभी, हरपलको सहयात्री।